नमस्ते। यति बेला म बानेश्वर यो शान्तिनगरतिर छु। देखिरहनु भएको छ आज पहिलो दिन यति सुनसान सुनसान छ, मान्छेहरू पनि आवत जावत गर्न नदिने भनेर भनिरहेको छ। कोही मान्छेहरू पनि खासै हिँडेको छैन, गाडीहरू पनि चलाएको छैन। तपाईँहरूलाई जानकारीको लागि मैले यहाँ देखाउँदैछु। देखिरहनु भएको छ यो शान्तिनगर हो। शान्तिनगर ठ्याक्क अगाडि शान्तिनगर बानेश्वर तिनकुनेतिर पनि सुनसान छ। एकदमै हिजोअस्तिको दिनभन्दा आज शून्य मात्रामा गाडी पनि चलेकै छैन भने हुन्छ, एउटा दुइटा मात्रै गाडी चलाएको छ। मान्छेको आवत जावत पनि छैन, अलिकति व्यस्त भइसकेको थियो। तर यहाँको स्थिति के छ भनेर जानकारीको लागि तपाईँलाई मैले चाहिँ यो भिडियो देखाइ पनि रहेको छु। ल हेर्नुहोस्, गाडी चलेकै छैन यहाँनिर। म हिँड्दै गर्दाखेरि यो भिडियो बनाएँ, तपाईँहरूले देख्नुहुन्छ। एकदम कम मात्रै प्रेसको गाडीहरू कति मात्रै चलिरहेको छ। म रेडियो जाने क्रममा बाटोबाट मैले यो भिडियो बनाइराखेको छु तपाईँहरूलाई देखाउनको लागि, जानकारीको लागि। देखिरहनु भएको छ मान्छेहरूको आवत जावत पनि एकदमै कम छ, कोही कोही मान्छे मात्रै हिँड्नु भएको छ। यो आफ्नो सुरक्षाको लागि हो, सुरक्षित बनौँ, घरमा बसौँ। आज दरखाने दिन पनि रहेको छ। दरखाने दिन सायद जिन्दगीको पहिलोचोटि काठमाडौँमा मैले यस्तो सुनसान देखेँ होला। कोभिड-19 को यो शिकार हामी भएर पनि रहेका छौँ। अब बेलैमा सतर्क चाहिँ हौँ, सबैजना सुरक्षित बनौँ, घरमा बसौँ। त्योभन्दा राम्रो अहिले केही पनि छ जस्तो पनि लाग्दैन। हाम्रो सुरक्षाको लागि फेरि यस्तो पनि गराइएको छ। देखिरहनु भएको छ यो म बानेश्वर यति बेला कोही कोही मान्छे मात्रै हिँड्नु भएको छ। सिभिलभन्दा अगाडितिर आइपुगेँ म। सिभिलको थोरै अगाडि गाडी चलेको छैन, एकदम आवश्यक बाहेक अरू गाडीहरू चलेको छैन। देखिरहनु भएको छ यस्तो सुनसान छ काठमाडौँ अहिले। त्यहाँबाट पनि देखिरहनु भएको छ एकदम आवश्यक आवश्यक परेको बाहेक अरू गाडी यहाँ चलिरहेको छैन। देख्दै हुनुहुन्छ यहाँ सिभिल अगाडिपट्टि, सिभिलको अगाडि पनि यस्तो सुनसान सुनसान रहेको छ। तपाईँलाई कस्तो छ त काठमाडौँमा के भइरहेको छ भनेर जानकारीको लागि मैले यो भिडियो प्रस्तुत गरेको हो। देखिरहनु भएको छ यति सुनसान सुनसान पनि रहेको छ। तपाईँको अलिअलि गाडी चलेको छ। हामी आवश्यक काम बाहेक बाहिर ननिस्कौँ, यो हाम्रो सुरक्षाको लागि हो। देख्नु भएको छ तपाईँले, हिजो अस्तिको दिनमा अलि व्यस्तै थियो, तर आज एकदमै कम गाडी चलेको छ। यहाँबाट देखिरहनु भएको छ तपाईँ। काठमाडौँको अत्यन्तै व्यस्त ठाउँमध्ये यो बानेश्वर पनि व्यस्त ठाउँ पर्छ। र सिभिलको अगाडि तपाईँ देखिरहनु भएको छ एकदम पातलो, एकदम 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 गाडी नै चलेको छैन यहाँ विशेष गरेर। र विशेष आवजाव नगरौँ हामी, विशेष काम बाहेक हिँड्दै नहिँडौँ। यो जानकारीको लागि मात्रै तपाईँलाई प्रस्तुत गरिरहेको छु। यति बेला आज पहिलो दिन, आज दरखाने दिन पनि हो, अलि बढी चहल पहल हुनुपर्ने पनि हो, तर छैन यहाँ। पर्ने हो पहिला पहिला, तर अहिले त अवस्था यस्तै भएको कारणले गर्दाखेरि पनि तपाईँले देखिरहनु भएको छ। एम्बुलेन्स र एकदम आवश्यक बाहेक केही गाडीहरू पनि चलिरहेको छैन, तपाईँ देखिरहनु भएको छ। जानकारीको लागि मात्रै तपाईँलाई प्रस्तुत गरेँ।
हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल र जतिले हेर्नु भएको छ युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। यो जानकारीहरू म दिइराख्नेछु। यो सिभिल ठ्याक्कै सिभिलभन्दा अगाडि हो है, सिभिलभन्दा अगाडि तपाईँ देखिरहनु भएको छ त्यहाँ ट्याक्सी रोकिएको छ। यो आफ्नो सुरक्षाको लागि हो, यो सरकारले गर्यो भन्नुभन्दा पनि आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। इमर्जेन्सी काम बाहेक कहीँ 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 पनि नहिँडौँ। ठ्याक्क हामी सिभिल अगाडि आइपुगेको छु म यति बेला, तपाईँ देखिरहनु भएको छ। उताबाट हेर्नुहोस्, एकदम सुनसान छ र यता पनि त्यस्तै छ। अगाडि ट्याक्सीमा कतै जानु खोज्दै हुनुहुन्छ, तर उहाँलाई रोकिरहनु भएको छ। अहिले हामी रिता र म छौँ, तपाईँ देखिरहनु भएको छ यति सुनसान छ यो बाटो। अहिले हामी माइतीनगर आइपुग्यौँ। माइतीनगरबाट यति सुनसान रोक्छ।
कति कति चाहिने
देखिरहनु भएको छ, यस्तो सुनसान छ।
बित्तिकै पठाइदिइहालेँ। अनि त्यसपछि अब कहिले खुल्छ तैँले के गर्नु त?
सुनसान छ
गुगल गुगल अरे ग्लोबल।
अब हामी अनामनगर जाँदैछौँ, देखिरहनु भएको छ।
आज के बिर्सेँ के बिर्सेँ भनेको पाउजु लाउनु कहिले पो सम्झेँ।
आज दरखाने दिन रितासित विशेष गरेर घुमघाम भइरहेछ यहाँ। तपाईँ देख्नु भएको छ अनामनगर आइपुग्यौँ हामी। यति सुनसान यस्तो बाटो। ओहो, अहिले हामी अनामनगर आइपुगेको छौँ।